प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल, जलस्रोतले धनी देश नेपाल। नेपालमा हाम्रो आँखाले देखेका या नदेखेका कैयौँ सुन्दर झरनाहरू, सुन्दर र सफा तालहरू, खोला नालाहरू रहेका छन्। त्यस्तै यातायातको सुविधा राम्रो नभएको सहरबाट धेरै टाढा आफ्नै मौलिक परम्परा, रीतिरिवाज, वेशभूषा, चालचलन बोकेका सुन्दर गाउँहरू पनि रहेका छन्। तालको छेउमा रहेको हजारौँ वर्ष पुरानो बस्ती जहाँका मानिसहरूले अहिलेसम्म मोटर देखेका छैनन्। यस्तो सुन्दर एकान्त सफा हावापानी भएको स्वर्ग जस्तो ठाउँसम्म पुग्नलाई भने जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ।
बीके वान युट्युब हाम्रो आफ्नै च्यानल मन छुने।
रुकुम पूर्व उत्तरगङ्गा गाउँपालिकाकै एक आकर्षक गाउँ हो मैकाेट गाउँ। पुन थरका मगरहरूको उद्गम थलो हो मैकाेट गाउँ। खेतीयोग्य जमिनलाई बचाएर चट्टान तथा पहरामाथि निर्माण गरिएको मध्ययुगीन मानव बस्ती हो मैकाेट गाउँ। यो पटक यही सुन्दर अनि आकर्षक मैकाेट गाउँको भिडियो लिएर आएको छु। भिडियोमा गाउँको सुन्दरता र जानकारी समावेश छ, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। पोखरादेखि रुकुम तक्सेरा गाउँसम्मको भिडियो, पोखरादेखि फोक्सुन्डो तालसम्मको यात्रा भाग 1 पहिले नै अपलोड गरिसकेको छु भने यो भिडियोमा तक्सेरादेखि मैकाेट गाउँसम्म लैजानेछु। तक्सेरादेखि मैकाेट गाउँसम्म जान कति समय लाग्छ, बाटो कस्तो छ र रुकुम मैकाेट गाउँको चालचलन, वेशभूषा, रहनसहन के कस्तो छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी तक्सेरा गाउँबाट मैकोटतर्फ लाग्छौँ। तक्सेरा गाउँमा बाटो ढलान बन्दै रहेछ भने मैकोटसम्म नै बाटो कच्ची रहेको छ। बुर्तिबाङबाट तक्सेरा गाउँसम्म आइपुग्न हामीलाई 4 घन्टा लागेको थियो। तक्सेरा गाउँबाट 15 मिनट अगाडि बढेपछि बिरगुम गाउँ पुगिन्छ। गाउँ सानो तर गाउँकै बीचमा सुन्दर पोखरीले गाउँको शोभा नै बढाएको छ।
सत्य र सिर्जनाले भरिएको स्वर।
हामी बिरगुम गाउँबाट 1 घन्टाको ओह्रालो बाटो झरेपछि पद्मी गाउँ आइपुग्छौँ। यस गाउँमा गहुँ खेती, हरियाली खेतीबारी देखिन्थ्यो।
आफ्नै तयारी मोबाइलबाट सुरु भएको यात्रा मेहनतले।
हामी तक्सेरा गाउँबाट 2 घन्टाको यात्रापछि ओकमा भन्ने ठाउँमा आइपुग्यौँ।
यो ठाउँलाई के भन्छ?
ओकमा। ओकमा।
ओकमा?
ओकमा गाउँबाट अगाडि भिरको बाटो निकै जोखिमपूर्ण थियो। करिब 3 घन्टाको यात्रापछि हामी मयाङ भन्ने गाउँमा आइपुग्यौँ।
हजुर, मेरो नाम बलमान।
गाउँको नाम के हो? गाउँको नाम सोधेको त आफ्नो नाम पो भन्छु र। ओ बाबु, त्यहाँ धुलो खेलेर आएको थियौ क्या हो? यो गाउँको नाम के हो? मयाङ।
मयाङ गाउँमा यो समयमा स्कुल छुट्टी भएको रहेछ। धुलो र मैलो कपडासँगै ससाना बच्चाहरू स्कुल ड्रेसमा देखिन्थे। पुस महिनाको ठन्डीमा खुट्टामा चप्पल लगाएर स्कुल जानु यहाँका बच्चाहरूको बाध्यता हो।
2, 3, 4, 5 सबैलाई मिठो किन खाऊ है।
लगभग 60-70 घरधुरी रहेको यस गाउँमा मानिसहरूको बस्ती बाक्लै देखिन्थ्यो।
हामी मयाङ गाउँबाट पनि अगाडि बढ्छौँ। अफरोड बाटोमा कतै भेडा च्याङ्राहरू पनि देखिन्थे। हामी तकसेरा गाउँबाट लगभग 4 घण्टाको यात्रामा हुकाम भन्ने गाउँमा आइपुग्यौँ।
हेर बाबै, हेर मेरो त खाली खुट्टा, ओ my God, खुट्टा भिजेको, कपडा भिजेको, नाकभरि सिना। ओ नाकमा त जसको नि सिना नै हुँदो रहेछ। चप्पल लाएर यस्तो जाडोमा हेर त। यो गाउँको नाम थाहा तिमीलाई? थाहा छ? आनी मात्र गएको यिनीहरूको गाउँ। गाउँको नाम के होला? हुकाम।
हुकाम गाउँमा पनि घरहरू बाक्लै देखिन्थे। यातायातको सुविधा भए पनि सहरी क्षेत्रबाट निकै टाढा रहेको यस गाउँमा स्कुलहरू व्यवस्थित थिएनन्। स्कुलको चौरभरि धुलै धुलो, बाटोभरि धुलै धुलो। विद्यार्थीहरू स्कुलबाट घर फर्किँदा कपडाभरि धुलै धुलो देखिन्थ्यो।
माम खाइनौ बिहान? भात खाइनौ?
मिठो हुन्छ?
जाडो भएको छैन? जाडो भएको छैन?
हामी मैकोट गाउँतर्फ अगाडि बढ्छौँ। हुकाम गाउँबाट खोला तरेर अर्को डाँडाको टुप्पोमा जानुपर्ने रहेछ मैकोट गाउँ पुग्नलाई। खोलामा पुलको सुविधा थिएन। हिउँदमा त जसोतसो खोला तर्न सकिने रहेछ, तर बर्खामा भने मोटर गाडीलाई खोलाबाट वारपार गर्न असम्भव नै थियो।
ए मैकोट, मैकोट, रुकुम मैकोट, रुकुम मैकोट, ओ रुकुम मैकोट, रुकुम मैकोट, रुकुम मैकोट।
मैकोट जानलाई यो हुकाम गाउँको पारी रहेको भिरको बाटो निकै अप्ठ्यारो धुलै धुलो रहेछ। हामी अहिले मैकोट गाउँ आइपुग्यौँ। तकसेरा गाउँबाट हामीलाई मैकोट गाउँ आइपुग्न लगभग 5 घण्टा लागेछ।
हामी रुकुम मैकोटको आँगन आँगनमा हिँडिरहेका छौँ है अहिले।
ल हामीले चाहिँ अहिले यो मैकोट भन्ने गाउँमा खाना खाएर अब सुत्ने एकछिनमा।
मैकोट।
यहाँको चाहिँ खाना यस्तो छ है।
राम्रो छ, एकदम राम्रो, नेचुरल।
यता चिकन छ होइन, यता अब दाल छ,
यता पोर्क
पोर्क हो यो
भनिदिउँ न, यता आलु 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 अनि मुलाको अचार।
डग हो यो।
यहाँ चाहिँ हाम्रो बेड चाहिँ यस्तो छ है, हाम्रो रुम यस्तो छ, माथि टिन छ, अनि तल यी दुईजना यस्तो तरिकाले सुतेका छन्। अनि यता चाहिँ म सुतेको छु। मलाई फेरि सिङ्गल चाहिन्छ कि डबल चाहिँ म सुत्ने बानी छैन। यस्तो छ, पर्दा छ, टक्क पर्दा खोलेर यहाँबाट बाइनाकुलरले हेऱ्यो भने डाँफे, घोरल, झारल, मुनाल सबै देखिन्छ है। भोलिको सिन हेरौँ कस्तो हुन्छ। अहिलेलाई भने चाहिँ गुड नाइट है।
नमस्ते सबैमा। अनि आज चाहिँ हाम्रो डे 2। अनि अहिले चाहिँ हामी रुकुम मैकोटमा छौँ।
अनि हामीसँग माइला दाई हुनुहुन्छ, ट्याक्क कान्छा दाई हुनुहुन्छ।
कान्छा दाइ
अनि हामी चाहिँ हिजो चाहिँ उहाँ दाईको घरमा स्टे गऱ्यौँ बेलुका होमस्टेमा।
होमस्टेमा।
अनि एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ पछाडि यही नै हो हामी बसेको चाहिँ। अनि अब चाहिँ हामी चाहिँ कान्छा दाईसँग चाहिँ दाइले चाहिँ अब गाउँको बारेमा के छ कस्तो छ, यहाँको कल्चरहरू के छ होइन, यहाँको बारेमा सम्पूर्ण डिटेल चाहिँ दाइले दिनुहुन्छ अब चाहिँ। सो अब दाइलाई लिएर हामी उता मैकोट, पुरानो मैकोटतिर जाँदैछौँ। सो भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला।
मगर कल्चरले हातमा लाउने जुन चुरी हुन्छ चाँदीको, उहाँहरूले चाहिँ चाँदीको चुरीहरू बनाउनुहुन्छ। कति दिन बस्नुभयो तपाईँहरू यहाँ?
हामीहरू अब 35-40 दिन भयो।
एक महिनैभन्दा पनि बेसी भइसक्यो उहाँहरू बसेको। त्यो सम्पूर्ण अब पूर्वी भेगमा मगरहरूले लाउने जुन हातमा चाँदीको जुन चुरी हुन्छ, चुरा हुन्छ, उनीहरू चाहिँ उहाँहरूले बनाउनुहुन्छ।
सिक्रीहरू चाँदी।
उहाँहरूले चाहिँ बसेको त्यही 45-40 दिन भइसक्यो। अझ पनि बनाउने काम जारी छ। अब कति दिन बस्नुहुन्छ अब थाहा छैन। यो हाम्रो मैकोटको मस्ता थान पुर्ख्यौली पूजा, साथै सम्पूर्ण हाम्रो दसैँको अवधिमा तपाईँको पूजा हुन्छ हाम्रो। मैले अघि नै पनि भनिसकेको थिएँ। हाम्रो पूजाको दिन चाहिँ हाम्रो 50-60 वटा भेडाको साँडो काट्ने यही हो। हाम्रो कुनै पनि भित्र मूर्ति पनि हुँदैन। हाम्रो प्रकृति पूजा हो, जुन हाम्रो मैकोटलाई अठ्याएर राख्ने, जुन बचाएर राख्ने हाम्रो देवता भनेको यही हो। हाम्रो चाहिँ कुलपित्र जस्तै त्योभन्दा पनि हाम्रो चाहिँ प्रकृति पूजा भन्छ, त्यही यहीलाई भनिन्छ हाम्रो मस्ता थान। कोट पूजा भन्छ हामीले, कोही पूजा भन्छ खामबाट, तर कोट पूजा नेपालीमा कोट पूजा भन्छ, हाम्रो खामबाट चाहिँ त्यही हो। त्यही कारणले गर्दा यसको चाहिँ प्राचीन कालदेखि त्यो जमानादेखि नै यहीँ पूजा गर्दै आउँदै हुन्छ। जस्तै यहाँबाट हामीले कुनै गर्ती पुन बुढाहरू छुटेर अन्त कुनै ठाउँमा गए पनि उनीहरूलाई चाहिँ त्यस्तै केही आइपऱ्यो भने यहाँ आएर पूजाआजा गर्ने अनि के भाकल गर्ने, यात्रा गर्ने क्रममा फुलचुल चढाएर ध्वजाहरू टुप्पो चढाएर चाहिँ यात्रा गर्ने हाम्रो चलन छ। त्यही कारणले गर्दा हामीलाई शुभ हुने र यात्रा पनि सफल हुने भन्ने कुरा आएको छ। त्यही कारणले गर्दा हाम्रो वर्षको चाहिँ दसैँको पूजा मात्रै हुन्छ हाम्रो। त्यसको पछाडि चाहिँ कुनै इच्छुकले आएर म पूजा गर्छु भने पनि पायो। त्यहाँबाट चाहिँ यहाँ महिलाहरू पनि जानु पाउँदैन, अनि अरू पुरुष बाहेक अरू कोही पनि जानु पाउँदैन। यहाँ कुनै पनि केही हेर्नलाई त भित्र त तपाईँको मूर्ति पनि छैन, हेर्दा अनौठो छ। प्रकृति पूजा तपाईँको ढुङ्गा जस्तै यो मैकोटलाई चाहिँ एकदम अहिलेसम्म बचाएर राख्ने, जमानादेखि नै बचाएर राख्ने भनेको यही एउटा ठाउँ थान हो, मस्ता थान।
आमा के हो त्यो?
हजुर। रक्सी हो बाबु, कोदोको त्यो
कोदोको रक्सी?
कोदोको मकैको।
ए, कति रुपियाँ बोतल छ?
यहाँ 100 रुपियाँ छ।
100 रुपियाँ बोतल।
100 रुपियाँ।
हाल्नु हाल्नु।
उतातिर पुऱ्याउने भनेर।
ए ल ल।
बुवालाई नमस्कार।
नमस्कार।
रुकुम मैकाेट गाउँमा हामी छौँ अहिले। बिहान हामीले चाहिँ अब खाजा खाँदैछौँ। बिहानको खाजा यस्तो हुन्छ, यी टक्क नाङ्लोमा मकै हुन्छ अनि चिया मकै खाने हो। सबै यहाँको अर्ग्यानिक हुन्छ। मकै पनि एकदमै मिठो छ, मकै भट्ट छ।
मकै र भट्ट मिसिया।
अनि बुवाको नाम के होला?
मेरो हर्क सही घरती मगर, सही घरती मगर मगर।
हर्क सही घरती मगर। ए हजुर, भनेपछि यहीँको पुरानो बासिन्दा।
हजुर, यहीँ पुरानो बासिन्दा।
अनि हजुरको अनुभवमा यो गाउँ चाहिँ पहिला अब तपाईँको पालामा कस्तो थियो, अहिले कस्तो भयो, के के परिवर्तन भयो?
पहिला हाम्रो जमानामा त हामी बोर्लो ओढ्ने, धोती लगाउने त्यति मात्रै थियो। अहिले जमाना त अब बुढाखाराहरूले पनि यस्तो प्यान्टहरू लगाएका छौँ, कोटहरू ओढेका छौँ,
अनि यो गाउँको घरहरूको डिजाइन, घरहरू त जस्ताको तस्तै छ है।
त्यस्तै छ। यही हो, पहिलादेखि यस्तो थारा घर हो हाम्रो जमानादेखि।
अनि अन्दाजी कति वर्ष पुरानो गाउँ होला यो?
यो त धेरै वर्ष भयो होला बाबु। यो त पहिला यो मैको थाम्ने हामी नै हौँ।
हजुर,
त कति वर्ष कति वर्ष भयो होला
त्यो अन्दाजी अब 400-500 वर्ष त पक्कै होला।
त्यो थाहा भएन। पक्का त्यो त भइसक्यो होला।
ताक्सेरालाई हजारौँ वर्ष पुरानो गाउँ भनेर नि चिनिँदो रहेछ। त्यो सँगै यो पनि उस्तै होला होइन?
यो पनि उस्तै हो। पहिला जमानादेखि पहिला बस्ने हामी बस्ती हामी हौँ।
अनि गाई पाल्नु हुँदो रहेछ होइन, भैँसी त
नखिच्नु नि तपाईँले,
हजुर, भैँसी
नपाइँदो रहेछ।
चार्ज नसकेर नखिच्नु कि नखिच्नु, त्यसबाट नखिच्नु कि।
पहिला पहिला पाल्थे, अहिले त भैँसीहरू धेरै त्यस्तो पाल्दैन, एक दुई घरले त पाल्छ।
अनि यो गाउँ चाहिँ यार्सा गुम्बाले पनि परिचित रहेछ।
हजुर,
यार्सा गुम्बा टिप्न कतिको जानुहुन्छ यहाँबाट?
यहाँबाट त घर कुरिया जान्छन् बाबा, जानु त घर प्रत्येक घरबाट जान्छन्, तर बुढोखारो हामी जानु सक्दैनौँ, सानो सानो बालबच्चाहरू जानु सक्दैनन्, त्यो युवा युवतीहरू मात्र।
प्रत्येक घरबाट जानुहुन्छ? अनि बेच्ने भनेको त्यो मकैको रक्सी बनाउनु हुँदो रहेछ, त्यो रक्सीहरू बेच्नुहुन्छ कि?
रक्सी जाँड अलिअलि बेचिन्छ, धेरै जसो आफै खाने हो, अब जातले दिएको। त्यही चाहिँ हाम्रो चिया बनाउने चलन छैन, हाम्रो चिया त्यही हो, जाँड र रक्सी।
अनि यो मैले रुकुम प्रवेश गरेपछि प्रत्येक घरमा चाहिँ माथिपट्टि यो अनि एउटा भकारी जस्तो छ नि माथि यस्तो जुरो राखेको,
ए मकै
ए मकै, ए त्यो मकै हो, मकै हो, प्रत्येक घरको सबै मकै हो, अरू केही हुँदैन, त्यो मकै मात्रै हो।
त्यो भनेको मकै हो? ए प्रत्येक घरको सबै मकै नै हो? अनि त्यो भित्र नराखिकन माथि राख्नुको कारण
त्यो भित्रमा त्यो नअचाएर
माने यो पानीले भिजेर त्यस्तो बिग्रिने हुन्न?
बिग्रिँदैन, त्यो पानी भिज्दैन, त्यो माथिबाट फेरि त्यो
त्यो पानी तर्ने उस छ, प्लास्टिकहरू राख्नु भएको छ कि?
तर्ने त्यो घाँसले, घाँस होइन, घाँसले छोएको छ।
यहाँ पानी पर्छ कि यो जाडो मौसममा हिउँै पर्छ?
पहिलादेखि त्यो हिउँ पर्थ्यो बाबु, आजभोलि त हिउँ पनि पर्दैन, त्यस्तो कम कम पर्न थाल्यो।
हिउँ कम कम पर्न थाल्यो है।
पहिलादेखि त एक हप्तासम्म हिउँ आउँथ्यो, घरबाट निकाल्ने पनि अब दिसा पिसाब फाल्न पनि गाह्रो थियो।
अनि यहाँ चाहिँ अहिले बाटो खुलेको छ, यो बाटो खुलेको कति समय भयो?
बाटो खुलेको गाडीको बाटो खुलेको त अब भर्खर 2 वर्ष हुन्छ, भर्खर 2 वर्ष भयो।
बल्ल 2 वर्ष भयो है। यहीँ जुन हामी बसियो नि त्यो होटल, त्यो पारिपट्टि छ नि एउटा बस्ती,
कालडुङ मैकोटभित्र टोल मात्रै फरक,
त्यो कालदुङमा टोल फरक छ।
टोल फरक भयो, टोलको छुट्टै नाम भयो।
त्यो कालदुङ उतातिर दारा गाउँको त्यो धारा गाउँ भन्छौँ, उतातिर सिउरुम,
उता उता माथि माथि नि छ गाउँहरू।
उता पनि छ भित्रै।
उतातिर पनि छ, सिउरुम गाउँ भन्छौँ, उतातिर छ।
बाटो छ कि छैन त्यसो भने? मोटर बाटो।
गाडी माथि माथि ल्याएको छ बाटो।
हुन्छ, हजुरले गाउँको बारेमा जानकारी दिनुभयो, धन्यवाद।
हजुर
हामीलाई पनि गाउँ रमाइलो लाग्यो,
अनि यहाँको
हजुर,
मौका मिले फेरि आउँला, फेरि भेटौँला है त।
हुन्छ, आउँदै गर्नु होला।
यो भर्खरै तपाईँले देख्नुभएको छ, तपाईँको ब्याकग्राउन्डमा देख्नुभएको छ, त्यो हाम्रो हुकाम गाउँ हो। हुकाम गाउँ हुँदै मैकोट आउनलाई गाडीमा अथवा पैदल यात्रा तपाईँ जुनसुकै ठाउँ के अरे बाटो समातेर आए पनि हुन्छ। यताको देख्नुभएको छ भर्खर गाडी रोड सुरु हुँदैछ त्यहाँ, त्यो चाहिँ रन्मा हो। हुकाम र रन्माको ठ्याक्कै अगाडि चाहिँ मैकोट बस्ती बसेको छ।
रुकुमको काखमा बसेको मायाले भरिएको ठाउँ, डाँडा पाखा हरियाली मेरो प्यारो मैकोट गाउँ।
माटोमै स्वर्ग भेटिन्छ, यहाँ जन्मिनु गर्व खास।
मैकोट गाउँ, मैकोट गाउँ, मुटुमा बस्ने नाम, जहाँ गए पनि सम्झन्छु आमाको न्यानो ठाउँ।
यस्तो nga
हाम्रो पहिचान झल्काका। मैकोट गाउँ, मैकोट गाउँ, शान्तिको सुगन्ध छ। ढुङ्गा माटो बोले झैँ मायाको गन्ध छ।
तपाईँहरूको भिडियो खिच्न पर्यो।
खिच्न जति खिचे पनि दिनभरि खिच्यो भने हामी यहाँ उभिएर बस्नु पऱ्यो, आज खानै माया मार्छु।
रुकुम मैकाेट गाउँ तपाईहरुलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। अब पछिको भिडियोमा रुकुमदेखि डोल्पा सेफोक्सुण्डो तालसम्म जानेछु। बाटो कस्तो छ, समय कति लाग्छ, सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।